यो चाहिँ हाम्रो गोगोरो स्कुटरको स्वापिङ स्टेसन हो हैन। हजुरले चाहिँ यहाँ स्कुटर लिएर आएर यहाँ पार्क गरेपछि चाहिँ 6 सेकेन्डभित्रमा हजुरले फुल चार्जवाला ब्याट्री चाहिँ एक्सचेन्जमा पाउनुहुनेछ। हाम्रो चाहिँ काठमाडौँ एरियाभरिमै 45वटा स्टेसन बन्न आँटेको छ।
र तपाईँ आएर हाम्रो स्कुटर टेस्ट राइड गर्नुभयो भने बम्पर उपहार पनि रहेको छ, जस्तै आइफोन, पावर ब्याङ्कहरू।
अब म चाहिँ तपाईँहरूलाई यसमा चाहिँ कसरी स्वाप गर्ने भनेर देखाउँछु। हाम्रो चाहिँ गोगोरोको चाहिँ एउटा एप्लिकेसन हुन्छ, हजुरले एपमा चाहिँ एउटा क्युआर पाउनुहुन्छ, क्युआरकै थ्रुबाट चाहिँ हामीले स्वाप गर्ने हो। फर्स्टमा चाहिँ मैले यो क्युआरलाई स्क्यान गरेँ अनि ढोका खुल्यो। हजुरको यो चाहिँ फुल चार्जवाला ब्याट्री हजुरको एक्सचेन्जमा आयो।
अहिले गोगोरोले 3वटा मोडलको स्कुटर लिएर आएको छ र फर्स्ट मोस्ट रिजनेबल प्राइसमा।
दर्शक महानुभावहरू नमस्ते, म दीपक गौतम र तपाईँले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र यूट्युब च्यानल। नेपालमा के कस्ता वस्तु तथा सेवाहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज भने हामी नेपालमै सम्भवतः पहिलो पटक हुनुपर्छ ब्याट्री स्वापिङ कन्सेप्टसहित गोगोरोले इलेक्ट्रिक स्कुटर नेपालमा भित्राइसकेको छ र यो कन्सेप्ट कस्तो हो, इलेक्ट्रिक स्कुटरहरू के कस्तो छ र यसलाई चाहिँ हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने विषयहरूको बारेमा डिटेलमा जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। यो कन्सेप्टको बारेमा डिटेलमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ।
मेरो नाम करण पौडेल। तपाईँलाई यो गोगोरोको इन्ट्रोडक्सन गर्नुपर्दा यो गोगोरो ताइवानको कम्पनी हो। 2011मा इस्टाब्लिस भएको यो ताइवानको कम्पनी अहिले विभिन्न देशहरूमा यसले आफ्नो इलेक्ट्रिक स्कुटर बेच्दै आएको छ। र यो गोगोरो इलेक्ट्रिक स्कुटरको मेन कन्सेप्ट भनेको ब्याट्री स्वापिङ हो। घरमा लिएर ब्याट्री चार्ज स्कुटर चार्ज गर्नुभन्दा पनि स्वापिङ स्टेसनमा गएर ब्याट्री स्वाप गरेर विथिन 1 मिनटमा अथवा 6 सेकेन्डमा भनौँ त्यति बेला फुल चार्ज पाउन सकिने यो एउटा टेक्नोलोजी भएको इलेक्ट्रिक स्कुटर हो। र यो कम्पनी संसारको मोस्ट इनोभेटिभ कम्पनीमा पर्दछ, जस्तै वर्ल्डको 37 नम्बरमा पर्छ भने एसिया पेसिफिकको नम्बर 1मा मोस्ट इनोभेटिभ टेक्नोलोजिकल कम्पनी हो। यो ताइवानमा एकदमै चलेको इलेक्ट्रिक स्कुटर हो। ताइवानमा यो स्कुटर 95% भन्दा धेरै, ताइवानमा जति पनि स्कुटर चल्छ त्यसमा 95% भन्दा धेरै मार्केट सेयर कमाएको, मार्केट सेयर गेन गरेको इलेक्ट्रिक स्कुटरको एउटा ब्रान्ड हो। अरू इलेक्ट्रिक स्कुटर पनि यो हाम्रो नेपालको बजारमा धेरै आइसकेको छन् र ती स्कुटर भन्दा यो गोगोरो इलेक्ट्रिक स्कुटर आफूमा एउटा युनिक कन्सेप्ट लिएर आएको छ। जस्तै अरू इलेक्ट्रिक स्कुटरमा मेन प्रब्लम भनेको चार्ज अथवा रेन्ज एङ्जाइटी हुन्छ। जस्तो तपाईँले 100 किलोमिटर रेन्ज दिन्छ, 80 किलोमिटर रेन्ज दिन्छ भन्छ, त्यही पनि मान्छेको दिमागमा एउटा एङ्जाइटी हुन्छ। तर तपाईँ यो इलेक्ट्रिक स्कुटर लिएर हिँडिसकेपछि रेन्ज एङ्जाइटी हुँदैन। तपाईँ काठमाडौँभरिमा 45वटा स्टेसन लगाउँछौँ हामीले फर्स्ट स्टेपमा। फर्स्ट स्टेपमा 45 स्टेसन लगाइसकेपछि विथिन 2 देखि 3 किलोमिटरमा तपाईँले हाम्रो यो गोगोरोको चार्जिङ स्टेसन अथवा ब्याट्री स्टेसन देख्नुहुन्छ। त्यहाँ गएर तपाईँले ब्याट्री दिइसकेपछि 6 सेकेन्डमा फुल चार्ज भएको ब्याट्री पाउनुहुन्छ। 50%मा पनि स्वाप गर्न मिल्छ, 80%मा पनि स्वाप गर्न मिल्छ, 20% हुँदाखेरि पनि स्वाप गर्न मिल्छ। त्यसै रेगुलर दिनमा जति स्कुटर चलाए पनि तपाईँलाई रेन्जको एङ्जाइटी हुँदैन। अर्को एडभान्टेजेस हो यसको लाइफ टाइम ब्याट्री ग्यारेन्टी। तपाईँको ब्याट्री भनेको एसेस भन्दा पनि ल्याबिलिटी हो। तपाईँले अरू इलेक्ट्रिक स्कुटर किनिसकेपछि के हुन्छ भन्दा मेरो ब्याट्री भोलि गएर ड्यामेज हुन्छ, ब्याट्री रिप्लेस गर्दा फेरि 1-2 लाख रुपियाँ कस्ट पर्न जान्छ। यसमा त्यो हुँदैन। एकचोटि तपाईँले स्कुटर किनिसकेपछि यो स्कुटरको ब्याट्रीको ल्याबिलिटी कम्पनीले बेहोरेको हुन्छ। तपाईँले स्कुटर चलाउने हो, स्वाप गर्ने हो, तपाईँलाई ब्याट्रीको टेन्सन लिनु परेन। अर्को हो डाउन टाइम। यो अरू इलेक्ट्रिक स्कुटर किनिसकेपछि एकचोटि चार्ज सकिएपछि त 80-90 किलोमिटर हिँडिसकेपछि फेरि 5-6 आवर घरमा चार्ज गर्नु पर्यो अथवा फास्ट चार्जिङ स्टेसनमा जानु पर्यो। अब त्यो कहाँ छ? एक त नेपालमा चार्जिङ इन्फ्रास्ट्रक्चर एकदम कम छ, धेरै जसोले घरमै 5-6 घन्टा लगाएर चार्ज गर्छन्। तर यो इलेक्ट्रिक स्कुटर किनिसकेपछि तपाईँले त्यो टेन्सन गर्नु परेन। जस्तै तपाईँले डेलिभरी गर्नुहुन्छ अथवा पसलमा डेलिभरीको लागि युज गर्नुहुन्छ, तपाईँलाई त्यसको चार्ज गर्नको लागि तपाईँले वेट गर्नु परेन। स्टेसनमा जानुहोस्, ब्याट्री दिनुहोस्, 6 सेकेन्डमा अर्को फुल चार्ज भएको ब्याट्री दिन्छ अनि फेरि स्कुटर राइड गर्नुहोस् अथवा आफ्नो काममा जानुहोस्। त्यो 3वटा यसको मेजर एडभान्टेजेस भनेको मेन रेन्ज एङ्जाइटी भएन, ब्याट्रीको ल्याबिलिटीको टेन्सन भएन, भोलि गएर ब्याट्री रिप्लेसमेन्ट गर्दा कस्ट लाग्छ भन्ने त्यसमा टेन्सन भएन। र अर्को एकचोटि स्कुटर युज गरिसकेपछि त्यसको डाउन टाइम भनेको चार्जिङ टाइमको लागि टेन्सन गर्नु परेन। तिनवटा मेजर एडभान्टेज यसको रहेको छ। अहिले गोगोरोले तिनवटा मोडलको स्कुटर लिएर आएको छ र फर्स्ट मोस्ट रिजनेबल प्राइसमा यो हाम्रो गोगोरो जेगो। यसको स्पेसिफिकेसन भन्नुपर्दा 2.5 किलोवाटको मोटर रहेको छ र यसमा ब्याट्री सबै स्कुटरमा सेम ब्याट्री लाग्छ र हाम्रो यो 1.6 किलोवाटको सिङ्गल ब्याट्री हो भने दुईवटा ब्याट्री गरेर 3.2 किलोवाटको ब्याट्री हुन जान्छ। र यसको रेन्ज भन्नुपर्दा एकचोटि फुल चार्जमा सिङ्गल ब्याट्रीमा 50 किलोमिटर र डबल ब्याट्रीमा 100 किलोमिटरको रेन्ज दिन्छ। र यसको टायरको कुरा गर्नुपर्दा यसको 10 इन्चको टायर पनि पाउँछ र 12 इन्चको टायरमा पनि यो स्कुटर पाउँछ। अर्को इलेक्ट्रिक स्कुटर रहेको छ यो गोगोरो क्रसओभर। यो गोगोरो क्रसओभरको मोटर क्यापेसिटी पनि 2.5 किलोवाटको हो। यो मेनली एकदम ग्राउन्ड क्लियरेन्स एकदम धेरै भएको र टायर पनि 14 इन्चको टायर रहेको छ। यसको मोटर पावर 2.5 किलोवाटको नै हो। यो इलेक्ट्रिक स्कुटरलाई स्कुटरको एसयुभी भन्छ, एकदम युटिलिटी भएको। यसरी तपाईँले बिचमा सिलिन्डर ग्यास, पानीको जारहरू पनि मजाले बोक्न मिल्छ, अगाडि पनि एसेसरिज लगाएर सामान बोक्न मिल्छ र यसमा पनि सिट यसो गराएर पछाडि मजाले सामान बोक्न मिल्छ। मजाले चलाउनको लागि, घरमा सामानहरू बोक्नको लागि, पठाओ इनड्राइभ गर्नको लागि, फुड डेलिभरीको लागि एकदम यो युजफुल इलेक्ट्रिक स्कुटर हो। यसको प्राइस स्टार्ट छ 2,74,900बाट। र यसको जति पनि लाइटहरू छ, साइड लाइटहरू छ, सबै ब्रेक लाइटहरू, ब्याक लाइटहरू सबै एलइडी लाइटहरू हो। हाम्रो यो क्रसओभरमा दुईवटै डिस्क ब्रेक रहेको छ र यसको braking system synchronise braking system भन्छ, एसबिएस ब्रेकिङ सिस्टम। र हाम्रो थर्ड सबैभन्दा गोगोरोको मोस्ट प्रिमियम स्कुटर हो हाम्रो यो गोगोरो पल्स। हाम्रो यो पल्समा यो एनएफसी सिस्टम छ, स्मार्ट कार्ड सिस्टम अन गर्नको लागि र यसको मोस्ट पावरफुल मोटर 9 किलोवाटको मोटर रहेको छ। हाम्रो यसको braking system dual channel braking system, traction control, cruiser control, एकदम एडभान्स टेक्नोलोजी भएको इलेक्ट्रिक स्कुटर हो। यसमा 10 इन्चको टच डिस्प्ले पनि छ। यसमा गुगल म्यापहरू, स्कुटरको सबै, इभन यो स्कुटरमा टायर प्रेसर कति छ भनेर पनि हामीले यसैबाट हेर्न मिल्छ। गुगल म्यापहरू सबै हामीले यहाँ स्क्रिनबाट टच स्क्रिन हुन्छ, वाइफाई कनेक्ट हुन्छ, सबै यसबाट हेर्न मिल्छ। र यो स्कुटरमा 6वटा राइडिङ मोड्सहरू छ। एकदम ट्र्याक्सन कन्ट्रोल र क्रुजर कन्ट्रोलले गर्दाखेरि यो रोडमा चलाउनको लागि पनि एकदम इजी हुन्छ। एकदम यो स्कुटर चलाउँदाखेरि एकदम एक्सपिरियन्स पनि अलिक बवालै हुन्छ। 9 किलोवाटको मोटर छ। हाम्रो यो स्कुटर अरू स्कुटर जस्तो घरमा 6-7 आवर्स लगाएर चार्ज गर्ने सिस्टम भन्दा पनि हामीले स्वापिङ स्टेसन लगाउँछौँ काठमाडौँमा 45वटा ठाउँमा, जुन मेजर ठाउँमा पेट्रोल पम्प छ, बिग मार्ट छ, मेट्रो मार्ट छ अथवा होटेलहरू, रेस्टुरेन्टहरूमा एभ्री 2 and 3 किलोमिटरमा हामीले 45वटा हाम्रो स्वाप स्टेसन हुन्छ। त्यहाँ गएर तपाईँले ब्याट्री लगेर दिएर 6 सेकेन्डमा फुल चार्ज भएको ब्याट्री पाउनुहुन्छ र यसको बारेमा हाम्रो म्यामले तपाईँहरूलाई जानकारी दिनुहुन्छ।
यो चाहिँ हाम्रो गोगोरो स्कुटरको स्वापिङ स्टेसन हो होइन। हजुरले चाहिँ यहाँ स्कुटर लिएर आएर यहाँ पार्क गरेपछि चाहिँ 6 सेकेन्डभित्रमा हजुरले फुल चार्जवाला ब्याट्री चाहिँ एक्सचेन्जमा पाउनुहुनेछ। हाम्रो चाहिँ काठमाडौँ एरियाभरिमै 45वटा स्टेसन बन्न आँटेको छ। अब म चाहिँ तपाईँहरूलाई यसमा चाहिँ कसरी स्वाप गर्ने भनेर देखाउँछु। हाम्रो चाहिँ गोगोरोको चाहिँ एउटा एप्लिकेसन हुन्छ, हजुरले एपमा चाहिँ एउटा क्युआर पाउनुहुन्छ, क्युआरकै थ्रुबाट चाहिँ हामीले स्वाप गर्ने हो। फर्स्टमा चाहिँ मैले यो क्युआरलाई स्क्यान गरेँ अनि ढोका खुल्यो। अनि त्यसपछि चाहिँ हजुरको चाहिँ हामीले यसरी ब्याट्री निकाल्ने होइन, ब्याट्री निकालेर यहाँ हालेपछि चाहिँ 6 सेकेन्डभित्रमा हजुरको फुल चार्जवाला ब्याट्री चाहिँ एक्सचेन्जमा आउँछ। हजुरको यो चाहिँ फुल चार्जवाला ब्याट्री हजुरको एक्सचेन्जमा आयो।
टेस्ट राइड क्याम्पेन पनि चलाएको छौँ र अहिले तपाईँ आएर सोरुमको लोकेसन नक्साल नारायणचौर बिवाइडीको साइडमा माछापुच्छ्रे ब्याङ्कको बिल्डिङमा रहेको छ र तपाईँ आएर हाम्रो स्कुटर टेस्ट राइड गर्नुभयो भने बम्पर उपहार पनि रहेको छ, जस्तै आइफोन, पावर ब्याङ्कहरू, स्मार्ट वाचहरू, डिफ्रेन्ट प्राइजहरू पनि रहेको छ। र तपाईँ एकचोटि आएर यो स्कुटरको बारेमा बुझ्ने, स्वापिङ स्टेसनको बारेमा बुझ्ने र हाम्रो स्कुटरहरू टेस्ट राइड पनि गर्न सक्नुहुन्छ। तपाईँले टेस्ट राइड गरे बापत तपाईँले अन the spot यो चिट्टा बापत अथवा लकी ड्र बापत तपाईँले जे प्राइज जित्नुहुन्छ त्यो तपाईँले अन the spot पाउनुहुनेछ।